सन्दीप चाहियो, धन्यवाद। अब
यहाँ चाहिँ हल्का नेपालमा बलर पनि हासिल गति छैन जस्तो लाग्छ मलाई, किनकि पहिला त सन्दीप लामिछाने हुनुहुन्थ्यो, उहाँले राम्रो गर्नुहुन्थ्यो कि नै, उहाँ पनि हुनुहुन्न अहिले।
सन्दीपको पनि मिस भइरहेछ धेरै।
अब स्पिनरले बल रोकिरहेको थियो, रन रोकिरहेको थियो, स्पिनरलाई खेलाउनु पर्ने ठाउँमा फास्ट बलर खेलाए, त्यसलाई रन हान्यो। 21 रन हान्नु नै गेम टर्निङ हुनु जस्तै भयो। 17 ओभरमा कुशल मल्ललाई गराएको भए गेम टर्निङ हुन सक्थ्यो कि भन्ने कुरा।
यहाँ चाहिँ हल्का नेपालमा बलर पनि हासिल गति छैन जस्तो लाग्छ मलाई, किनकि पहिला त सन्दीप लामिछाने हुनुहुन्थ्यो, उहाँले राम्रो गर्नुहुन्थ्यो कि नै, उहाँ पनि हुनुहुन्न अहिले।
खेल हेर्दाखेरि एकदम रमाइलो थियो, तर बिचमा हामी एकदम निराशाजनक भयौँ। बिचमा हाम्रो चलेन कि जुन चल्नुपर्ने हो त्यो चल्दै चलेन। ब्याटिङ अर्डर आज हाम्रो अलिकति मिडल अर्डरमा अलिक काम गर्न सकेन। ब्याटिङ त ठिकै हो, फिल्डिङमा अलिक चुक्यो।
हाम्रो प्लेयरमा एकदम क्वालिटी छ, एकदम नभएको होइन। सन्दीपको पनि मिस भइरहेछ धेरै।
आजको सुरुमा ब्याटिङ चाहिँ राम्रै गरेको हो, तर पछि चाहिँ अविनाश बोरालाई चाहिँ बलिङ दिँदा चाहिँ हल्का खेल केही बिग्रियो।
नेपालको बोलिङ भएको छैन, अनि साथसाथै ब्याटिङमा पनि हल्का ध्यान दिएर खेलाडी कुन समयमा कुन खेलाडी घुसाउने त्यो क्रमअनुसार मिलाउने होइन, नेपालको टिम अघि बढ्छ भन्ने म ढुक्क छु।
अविनाश बोराले अविनाशले अलि राम्रो गरे भए हुन्थ्यो, अनि सबभन्दा राम्रो चाहिँ कुशलले गर्यो, कुशल मल्ल।
हाम्रो अविनाश बोराले अलिकति रन चुटिएर चाहिँ अलिकति हामीले गेममा चुक्यौँ।
टार्गेट नि अलिकति पुगेन हाम्रो, इन्डिङ राम्रोसँग गर्न सकेनन् केटाहरूको, फिनिसिङ भएन र बलिङतर्फ पनि हाम्रो एकदम फितलो प्रदर्शन रहन पुग्यो। सन्दीप चाहियो, धन्यवाद। अब
आज नेपालीको खेलाडीको बारेमा भन्नुपर्दा अब होइन, अब सबैले आफ्नो एक्सपिरियन्स दिएको, आफ्नो बेस्ट दिएको यो सबैले। अब आफ्नो देशलाई माथि लग्ने सबैको चाहना नै हुन्छ। उनीहरूले पनि नेदरल्यान्डको टिमले पनि एकदमै राम्रो खेलेको हो र नेपालले पनि आफ्नो तर्फबाट एकदम बेस्ट दिएकै नै हो। तर अलिकति हाम्रो डेथ ओभरमा चाहिँ अलिकति मिस्टेक भयो, धेरै क्याचहरू ड्रप पनि भयो, अनि त्यही कारणले गर्दा अलिकति त्यही भयो भनौँ आजको अलिक मिस पोइन्ट। एक त उनीहरूले पावर प्लेको पनि फाइदा उठाउन खोज्यो र अनि हाम्रो बलरहरूको पनि अलिकति के भनौँ न त्यसलाई के भन्ने, उनीहरूको अलिकति भनौँ न बललाई उ नगर्न सकेको भनौँ, अलिकति कन्ट्रोलमा उ गर्न नसकेको होइन। अनि हाम्रो मेन आजको मेन भनेको चाहिँ डेथ ओभरमा चाहिँ अलिकति धेरै नै मिस्टेक आयो, त्यही नै हो कि हाम्रो 17 ओभरपछि नेपालको नेसनल टिममा अहिले एक्सपिरियन्स भनेकै करण केसी न सम्पाल कामी नै हुनुहुन्छ कि दिपेन्द्र सिंह हुनुहुन्छ। अब पहिलो भन्दा करण केसीलाई दिनु एकदमै राम्रो हो, तर अब केही बस सधैँ एउटैको दिन हुन्छ भन्ने पनि हुँदैन, त्यही कारणले आफ्नो बेस्ट दिनुभएको हो। अब हेरौँ अर्कोचोटि एकदम राम्रो गर्नुहुन्छ भने World Cup we best wishes for World Cup. मेरो सुझाव के त्यस्तो भन्दा नि अलिकति हाम्रो अलिकति यो इन्फ्रास्ट्रक्चरले अलिकति उ नभएको हो। हाम्रो प्लेयरमा एकदम क्वालिटी छ, एकदम नभएको होइन, आफ्नो तर्फबाट सबले बेस्ट दिएछ, तर यति हो कि अलिकति इन्फ्रास्ट्रक्चरमा डेभलप नभएको कारणले अलिकति experience due to the lack of एक्सपिरियन्सले गर्दा चाहिँ अलिकति उ भएको हो, त्यही भन्न चाहन्छु। अझै अब इन्डिया पनि जाँदैछ खेल्न, नेदरल्यान्डसँग फेरि ऊ खेल्न जाँदैछ, सिरिज खेल्न जाँदैछ, त्यसमा चाहिँ अलिकति अझै बेस्ट दिन्छ भन्ने आशा छ। र अब त्यही भनौँ, सन्दीपको पनि मिस भइरहेछ धेरै।
आजको सुरुमा ब्याटिङ चाहिँ राम्रै गरेको हो, तर पछि चाहिँ अविनाश बोरालाई चाहिँ बलिङ दिँदा चाहिँ हल्का खेल केही बिग्रियो। कहिले जित कहिले हार हुन्छ, गेम भनेपछि अब सधैँ जित हुन्छ भन्ने हुँदैन। अब हामी चाहिँ हार भए पनि गेमलाई टिमलाई सपोर्ट गर्नको लागि हामी सधैँ आउनेछौँ।
बेस्ट टिमसँग खेलिरहेको छौँ हामी, एसोसिएट टिमको बेस्ट टिमसँग खेलिरहेको छौँ। गेम हार जित हुन्छ। ब्याटिङमा हामीले निकै राम्रो गरेको हो, बलिङमा पावर प्लेमा हाम्रो भने जस्तो बलिङ भएन, विकेट झरेन। अनि त्यसपछि नि फेरि बलिङ राम्रो भइरहेको थियो, अनि अविनाशको ओभरले गर्दा अलिकति हामीलाई कमब्याक गर्न गाह्रो भयो, विकेट लिँदा पनि कुशल मल्लले। अब नेपाललाई अब हुने विश्वकपमा जितको शुभकामना दिन चाहन्छौँ। फेरि आयरल्यान्ड विरुद्ध ए टिम र उसको गेम छ, त्यसलाई पनि जितको शुभकामना दिन चाहन्छौँ।
म नि चाहिँ टिमलाई जितको शुभकामना दिन चाहन्छु।
अलवेज सपोर्ट गर्छौँ हामी, नेपाल टिम जिते नि हारे नि अलवेज सपोर्ट।
आज हारे पनि हामीलाई केही मतलब छैन, आगामी दिनमा चाहिँ जित्नेछ।
पहिला सुरु नेपालको टिम राम्रै खेलिरहेको थियो, पछि पछि जब 11 ओभर भइयो त्यहाँपछि चाहिँ नेपालको ब्याड लक सुरु भयो, अनि लास्टमा जे होस् राम्रै खेल्यो, नराम्रो भन्न पनि मिल्दैन, एकचोटि हार्यो भन्दैमा।
अस्ति त्यही टिमलाई जितेको टिमलाई आज हार्यो भन्दैमा नराम्रो भन्ने पनि हुँदैन। नेपालको बोलिङ भएको छैन, अनि साथसाथै ब्याटिङमा पनि हल्का ध्यान दिएर खेलाडी कुन समयमा कुन खेलाडी घुसाउने त्यो क्रमअनुसार मिलाउने होइन, नेपालको टिम अघि बढ्छ भन्ने म ढुक्क छु।
नमस्ते दाइ, मेरो नाम चाहिँ दिपेन्द्र विके। अब खेल त राम्रै थियो, अलि लास्ट ओभरमा चाहिँ अलि डिसपोइन्ट भयो। अविनाशले अलिक कन्ट्रोल गर्नुपर्ने थियो, भएन, ठिकै छ। त्यही पनि अलि डेथ ओभरमा बोलिङ हुनु पऱ्यो, डेथ ओभरमा राम्रो बोलरहरू हुनु पऱ्यो। अविनाशले अलि राम्रो गरे भए हुन्थ्यो, अनि सबभन्दा राम्रो चाहिँ कुशलले गर्यो, कुशल मल्ल।
एकदम राम्रो खेलेको नेपालले, खेल्दा खेल्दै पनि बिचमा फिनिसिङ, लास्टमा फिनिसिङ गर्न सकेन। तर 185 भनेको डिफेन्डेबल टार्गेट थियो, तर हाम्रो अविनाश बोराले अलिकति रन चुटिएर चाहिँ अलिकति हामीले गेममा चुक्यौँ। आज एज अ बोलिङ वाइज हेर्ने हो भने चाहिँ कुशल मल्ल आज एक्स्ट्रा अर्डिनरी नै खेलेको हो, एकदम राम्रो विकेट लिएको छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के रोहित कुमार पौडेलले पनि राम्रो खेले, अनि स्टार्टिङ चाहिँ आसिफ शेखले एकदमै राम्रो दिएको छ। हाम्रो मेन बोलर भनेको सोमपाल कामी र करण केसी हो, उनीहरूलाई ब्याकअप गर्नुपर्ने थियो तर लास्टमा दिएन, त्यो पनि ठिकै छ। तर मेन भनेको फिल्डिङ आज कुशल भुर्तेलले छोडेको छन्, त्यो हुँदा हुँदै पनि जस केटाहरूले ब्याक गर्न खोजिरहेको थिए तर भएन, कहिलेकाहीँ हुन्छ। तर आगामी दिनमा चाहिँ वर्ल्ड कपमा राम्रो खेल्नुपर्छ। एकदमै राम्रो के अरे प्रमोट भएको छ प्लेयरलाई, अनि एउटा मोटिभेसन पनि मिल्छ। हाम्रो होम ग्राउन्डमा आएर यस्तो राम्रो खेलेको छन्, Netherlands last time world cup पनि खेलिसकेको छ, त्यो हुँदाहुँदै पनि यति राम्रो खेल्नु भनेको एकदम उत्कृष्टै हो। दर्शकलाई केही पनि छैन, घाम र त्यो गेम मात्रै छ भनौँ न, बाँकी भनेको फ्लड लाइट हाल्नुपर्ने छ, अनि लेडिजहरूको टोयलेट पनि केही पनि रहन्छ, यो तिर्खाएर मरिसकेको छ, पानी सानी केही पनि छैन।
आज खेल टार्गेट नि अलिकति पुगेन हाम्रो, इन्डिङ राम्रोसँग गर्न सकेनन् केटाहरूको, फिनिसिङ भएन र बलिङतर्फ पनि हाम्रो एकदम फितलो प्रदर्शन रहन पुग्यो। फर्स्ट र सेकेन्ड ओभर रन खायो भन्दैमा हाम्रो एकदम एक्सपिरियन्स बलरलाई हटाएर प्रतीश जीसीलाई ल्याउन हुन्थेन, थर्ड ओभर आएँ। अनि त्यसपछि गेम हार्नुको मुख्य कारण भनेको 18 ओभरको अवनिश बोराको ओभर। यो बोरालाई जब हाम्रो एक्सपिरियन्स बलर सोमपाल कामी, करण केसी हुँदाहुँदै यो अवनिश बोरालाई टिमबाट निकाल्न अनुरोध गर्दछु। सन्दीप चाहियो। धन्यवाद। अब
तर नेपालले गेम जित्न नसके पनि मन जित्यो। हुन त प्रत्येक खेल त्यस्तै भइरहेको छ। नेपालले आज पनि मन जितेको छ, तर खेल चाहिँ हार्यो। ठिक छ। नेपाली खेलाडीलाई चाहिँ अझै पनि अन्य खेलहरू राम्रो गरोस्, जितोस् भन्ने हामी चाहन्छौँ। नेपाली खेलाडीलाई एउटा मनोबल चाहिँ नघटाउन भन्छु। अन्य खेलहरू चाहिँ राम्रो खेलोस् नेपालले अन्य देशहरूसँग, र अन्य खेलहरू चाहिँ जितेको देख्न पाऊँ हामी। नेपाली खेलाडीहरूलाई चाहिँ अब नआत्तिनु, एउटा जसरी अगाडि बढिरहेको छ एउटा खेल, जसरी राम्रो हिसाबले अगाडि बढिरहेको छ, त्यही हिसाबले नै अझ राम्रो खेलोस् यो टिमले चाहिँ भन्न चाहन्छु।
आजको खेलमा हाम्रो बलिङ अलि लाइन लेन्थमा नभएको, बलिङ मिस्टेक र फिल्डिङ अलिकति मिस्टेक भएको कारणले गर्दा ठिक छ। खेल हो, हार जित त भइहाल्छ होइन, नेक्स्ट गेममा राम्रो गर्नुपर्छ।
खेल आज एकदम उत्कृष्ट भयो, तर अन्तिममा आएर प्रतिस्पर्धात्मक गेम हुँदा पनि अन्तिममा आएर निराश भयो। अरू सबै खेलाडीहरूको प्रदर्शन एकदम उत्कृष्ट छ। अलिकति लास्टमा 17 ओभरमा गेम अलिकति बिग्रियो। अब स्पिनरले बल रोकिरहेको थियो, रन रोकिरहेको थियो, स्पिनरलाई खेलाउनु पर्ने ठाउँमा फास्ट बलर खेलाए, त्यसलाई रन हान्यो। 21 रन हान्नु नै गेम टर्निङ हुनु जस्तै भयो। 17 ओभरमा कुशल मल्ललाई गराएको भए गेम टर्निङ हुन सक्थ्यो कि भन्ने कुरा। केही छैन, एकदम राम्रो छ, सबै राम्रो छ। प्रदर्शन पहिलेको भन्दा एकदम राम्रो भएको छ, रन पनि राम्रो बनेको हो, तर अलिकति अन्तिममा हाम्रो गेम केही नमिलेर गेम बिग्रेको हो, अरू केही छैन। खेलाडीहरूको एकदम राम्रो छ, यसलाई अझ जोगाएर राख्नु पर्यो, यही नै हो।
आजको खेल चाहिँ राम्रै गयो, तर यही बिचमा खेल सुपर ओभरै गइरहेको थियो, राम्रै गइरहेको थियो भन्नाले बिचमा अविनाश बोराले चाहिँ हल्का बिगार्नु भयो जस्तो लाग्छ, नत्र पछि फेरि सन्दीप जोराले दुईवटा क्याच लिएर त्यो ओभरलाई अलिक बचाउनु भयो, विकेट लिनुभयो, त्यसकारण अलि राम्रै गयो जस्तो लाग्छ मलाई। यहाँ चाहिँ हल्का नेपालमा बलर पनि हासिल गति छैन जस्तो लाग्छ मलाई, किनकि पहिला त सन्दीप लामिछाने हुनुहुन्थ्यो, उहाँले राम्रो गर्नुहुन्थ्यो कि नै, उहाँ पनि हुनुहुन्न अहिले।
नेपालमा बलरको चाहिँ अलि राम्रो खाँचो जस्तो लाग्छ मलाई। खेलाडीलाई चाहिँ अब कप्तानले राम्रो कप्तान गर्नुहोस्, यस्तै गरेर जानुहोस्। बलरलाई पनि प्र्याक्टिस एकदम जरुरी छ जस्तो देखिन्छ। हो, यो चाहिँ एकदम धेरै ठुलो एचिभमेन्ट हो। फाइनलमा पुग्ने धेरै टिमको सपना पनि हुन्छ र साथै नेदरल्यान्ड टिमका पनि राम्रो खेल्यो उहाँहरूले। साथै नेपाललाई पनि धेरै धेरै धन्यवाद। यस्तै राम्रै प्रगति गर्दै जानुहोला, नेपालको नाम चिनाउँदै जानुहोला।
हाम्रो मिडल अर्डर चाहिँ एकदम आज फ्लप भयो, यसले गर्दाखेरि 10-20 रन हामी पछाडि चुक्यौँ। खेल हेर्दाखेरि एकदम रमाइलो थियो, तर बिचमा हामी एकदम निराशाजनक भयौँ। बिचमा हाम्रो चलेन कि जुन चल्नुपर्ने हो त्यो चल्दै चलेन। ब्याटिङ अर्डर आज हाम्रो अलिकति मिडल अर्डरमा अलिक काम गर्न सकेन, एक दुईवटा क्याच फिल्डिङ अलिकति मिस भयो, त्यो हेर्दाखेरि दुःख लाग्छ। तर पनि समग्रमा राम्रो गरिरहेको छ नेपाली टिमले, राम्रो खेलिरहेको छ। अहिलेको यो अवस्थालाई हेर्दा भने नेपालले राम्रो इम्प्रुभ गर्दै जाने हो। अब हामीले T20 world कपलाई एकदम फोकस गरेर जाने, खेलाडी छनौट गर्दै जाने, राम्रो खेलाडीहरूलाई कमब्याक गर्दै जाने, यस टुर्नामेन्टहरू गर्दै जाने हो भने नेपालको आज विक पोइन्ट भनेको क्याच ड्रप नै महत्त्वपूर्ण विक पोइन्ट भयो। फिल्डिङ र एकदम आज फिल्डिङले गर्दाखेरि हामी अलिकति चुक्यौँ। ब्याटिङ त ठिकै हो, फिल्डिङमा अलिकति चुक्यौँ।